नमस्ते, मर्निङ ट्रेडमा तपाईँलाई स्वागत छ। आजको लागि मार्केटको सेन्टिमेन्ट्स र ट्रेन्ड हेर्ने हो भने म्याक्रो फ्याक्टरमा USD to NPR 152.52, Brent crude $93 प्रति ब्यारल। यो हिजो 90सम्म गएको थियो सिज फायरले गर्दाखेरि, तर फेरि इरानले युएसको हेलिकप्टरमाथि हमला गरेपछि युएसले पनि रिटालिएसनमा फेरि स्ट्राइक सुरु गरेको छ। तर युएसमा इलेक्सन आइरहेको छ र क्रुड ओइल प्राइस त्यहाँ पनि एउटा ठुलो कन्सर्न छ। सो ट्रम्पले यो एटलिस्ट इलेक्सनसम्म त यो वारलाई रिजल्भ गर्नुमा नै फोकस गर्ने सम्भावना बढी छ। गोल्ड 3,01,900 प्रति तोला र अरू बाँकी म्याक्रो इन्डिकेटर्सहरू, सिपिआई, इन्फ्लेसनहरू हिजो अस्ति भनेकै कुराहरू छ। सुदन गुरुङ फेरि होम मिनिस्टरमा फर्किनु भएको छ र पक्राउ आदेशहरूको कारणले गर्दाखेरि प्राइभेट सेक्टरमा फेरि सेन्टिमेन्ट्स नेगेटिभ हुन सक्ने सम्भावना छ। ग्लोबल मार्केट हेर्ने हो भने S&P 500 0.26%ले हिजो घटेको छ र अहिले एसएनपीको फ्युचर हेर्ने हो भने 0.2.5%ले अहिले पनि घटिरहेको छ। US market all time high रेन्जमै कारोबार भइरहेको छ, हाम्रो मार्केट जस्तो होइन। सो यो हल्का फल्का करेक्सनले खासै केही फरक पर्दैन, तर एआई र चिप बबल चाहिँ अलि त्यहाँ पनि कन्सर्न भइरहेको छ। अरू एसियन मार्केट हेर्ने हो भने इन्डियन निफ्टी 50लाई छाडेर बाँकी अलमोस्ट सबै मेजर मार्केटहरू राम्रै पर्फर्म गरिरहेको छ। लगभग सबै अल टाइम हाईमै कारोबार भइरहेको छ इन्डियन मार्केटलाई छाडेर। निफ्टी 50 हिजो 0.5%ले बढेको थियो, तर अहिले निफ्टी 50को फ्युचर हेर्ने हो भने 60 पोइन्टले घटिरहेको छ। युएसको 10 इयर ट्रेजरी यिल्ड हुन त त्यतातिर नजाउँ, हाम्रो मार्केट त्यति ग्लोबली इन्टिग्रेटेड छैन। सो ओभरअल म्याक्रो सेन्टिमेन्ट्स कसियस नै छ। टेक्निकल हेर्ने हो भने नेप्सेले हिजो लोवर टप र लोवर बटमको बेरिस क्यान्डल फ्रेम गरेको छ विथ लार्ज विक, जसले लोवर लेभलमा बाइङ इन्ट्रेस्ट देखाउँछ। नेप्से हिजो फ्ल्याटमै बन्द भयो। हिजोको मर्निङ ट्रेडमा मैले भनेको पनि थिएँ कि 2700, 2711बाट अलिक बाउन्सको सम्भावना छ भनेर। मुभिङ एभरेज हेर्ने हो भने नेप्से अहिले इमा 200 माथि र इमा 10, 20, 50 तल कारोबार भइरहेको छ र यो सर्ट टर्म मुभिङ एभरेजहरूलाई क्रस नगरेसम्म अलि पोजिटिभ मोमेन्टम आउन गाह्रै छ। आरएसआई, एमएसिडीहरूले ल्याक अफ अपवार्ड मोमेन्टम र स्लाइटली डाउनवर्ड बायस नै देखाउँछ। भल्युम प्रिभियस सेसनभन्दा बढेको छ। सो ओभरअल टेक्निकल इन्डिकेटर्सहरूले साइडवेजकै सङ्केत दिन्छ, तर मेरो विचारमा 2700 पछि एउटा सानो बाउन्स ड्यु नै छ र आज फेरि मार्केट 2700 वा 2720को रेन्ज टच गरेर वा त्यहीँबाट एटलिस्ट 2770को रेन्ज 3, 4, 5 सेसनमा लाइकली छ। तर 2700लाई ब्रेक गरेर फेरि स्टे भयो भने फेरि डाउन ट्रेन्ड कन्टिन्यू हुने सम्भावना बढी छ। सो आजको की लेभल्समा इमिडिएट सपोर्ट 2715देखि 2730, मेजर 2700 र रेसिस्टेन्समा 2750देखि लिएर 2770। आजको वाच लिस्टमा एजुकेसनल पर्पसको लागि मात्र यो स्टकहरू राख्न सकिन्छ।